फेरि चेक गरौँ।
रिजल्ट चाहिँ थाहा नै पाइएन। आइरहेको छ हल्का। धादिङ भएको मान्छेलाई धादिङ गएन भन्ने हो। खत्रै मान्छे हो होइन, उहाँ खत्रै कमेडियन हो नि त।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
Nervous भनौँ, नर्भस त के को नर्भस होइन, डर लागिरहेको छ हल्का।
कतिको हार्टबिट चाहिँ बढिरहेको छ?
जस्ता तस्तै हो त्यो चाहिँ।
जस्ता त्यस्तै हो।
अब त्यो नापा छैन, बढे पनि हुनसक्छ।
कोरोना नाप्नु भयो कि भएन? टेस्ट गर्नुभयो कि भएन?
कोरोना हो त्यो।
कोरोनाको टेस्ट गर्दा चाहिँ त्यहाँ ज्वरोको
ए टेस्ट त गरे हो, तर रिजल्ट चाहिँ थाहा नै पाइएन।
टेम्परेचर के हुन्छ जस्तो लागिरहेछ आज?
त्यहाँ खै अब रिजल्ट थाहा हुन्न कि, कोरोनाको रिजल्ट नै थाहा भयो नि, यहाँको रिजल्ट नै थाहा भयो, थाहा छैन।
तपाईँ त धादिङ जानुभयो कि भएन? भोटलाई जानु भएन?
धादिङ किन नजाने म? हिजो पनि धादिङै थिएँ कि अझ फाइनलको अघिल्लो दिन धादिङ भएको मान्छेलाई धादिङ गएन भन्ने हो।
अघि फ्यानलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म चाहिँ माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, भोट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फाइनलमा पनि गर्नुभएको छ कि छैन एकछिनमा थाहा हुन्छ।
जस्तो बाँकी दुईजनालाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ?
उहाँहरूलाई शुभकामना छ, उहाँहरू खत्रै मान्छे हो होइन, उहाँ खत्रै कमेडियन हो नि त। उहाँहरूको आफ्नै प्याटर्न छ होइन, मेरो आफ्नै प्याटर्न छ, सबको डिफ्रेन्ट डिफ्रेन्ट छ, तर खत्रै छ कि होइन, सबै खत्रै लाग्छ। उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। जो फर्स्ट हुन्छ उहाँलाई एकदमै धेरै शुभकामना, जो सेकेन्ड थर्ड हुन्छ उहाँहरूलाई पनि धेरै नै शुभकामना।
सेकेन्ड कि थर्डमा देख्नु भएको छ आफूले आफूलाई अब?
अब त्यो त भोटले डिसाइड गर्छ होइन, ऋषि धमला होइन कन्फर्म गर्नलाई।
Okay, thank you.
Thank you, Thank you so much, thank you.
and all the best.
Result आयो कि जान?
साइतै बिग्रियो त दिदी, हजुर पनि लिइदिनु।
आज मैले किन भयो?
तपाईँले थाहा पनि पाउनुहुन्न म नर्भस भएँ भने खासमा होइन, दाइले थाहा पाउनु सक्नुहुन्न, डक्टरहरू बसेर नर्भस खासै त्यस्तो होइन।
के छ दाइ खबर पुदाइ?
हजुर,
हात त छोड्नु भएको छैन, के हो सम्बन्ध?
छुट्न मन छैन नि, विश्व भ्रमण गर्न पाउने अवसर दिनुभएको छ, सबैलाई एकदमै धन्यवाद छ। आज त अब जो जिते पनि होइन, हामी हाँसी खुसी नै छौँ।
हार्टबिट कतिको
छैन त्यस्तो
छैन, जे आए पनि हामीले स्वीकारिसकेको हो क्या। अनि जुन रिजल्टले नि फरक पार्दैन, हार्टबिट कसरी बढ्छ त्यस्तो
पछाडि बसेर पछाडि बसेर रुन्छौँ तर यहाँ भन्दैनौँ।
देखाउनको लागि भन्नै भयो, के भोटिङ क्लोज भइसकेको कि अझ स्टिल छ?
कि अलि थप्ने कि भन्ने कुरा छ, अहिले चाहिँ क्लोज
क्लोज भइसकेको छ। ओके, के भन्न चाहनुहुन्छ अडियन्स?
धेरै धेरै धन्यवाद, आभारी छौँ हामी।
हाम्रो सम्पूर्ण
उहाँहरूले तपाईँहरूकै माया साथ सपोर्टको कारणले बनियो, अनि यहाँसम्मको माया साथ सपोर्ट यो दोहोरो रहोस् सधैँभरि, हामीलाई पनि छ, तपाईँहरूलाई पनि छ, लास्टै दामी भइराखिरहेछ। अरू त के भन्नु छ र?
ओके, कङ्ग्रेचुलेसन दुवैजना।
धेरै धेरै धन्यवाद छ, सबैलाई धन्यवाद छ। खाना खानुभयो? खाना
खाइसक्यो।
एउटा होल एउटा जीवनै बाँचियो जस्तो भयो यो 4-5 महिना मेरो लागि चाहिँ त्यस्तो छ।
कस्तो रह्यो रिचाजी तपाईँको चाहिँ यो अल ओभर एक्सपिरियन्स भनौँ न त, अब आज हामी इन्डमा छौँ, त्यो एक्सपिरियन्स पनि सुन्न पाइयो भने धन्य हुन्थ्यो।
एक्सपिरियन्स त अब मेरो त झन् एउटा अध्याय नै कमेडी च्याम्पियनसँग जोडियो जस्तो लाग्छ।
बाबु नराख।
धेरै कुराहरू भयो मेरो पर्सनल लाइफमा, रमाइलो नरमाइलो घटनाहरू होइन, तर त्यसको बावजुद पनि कमेडी च्याम्पियन्सको जुन टिम छ त्यो मेरो साथी भन्दा नि मलाई परिवारै भन्छु म होइन। केकेबीमा विशालजी र अहिले आएर अझै ठुलो फ्यामिली भयो, हाम्रो प्रतिस्पर्धीहरू पनि।
त्यो खालको भइरहेछ अहिले चाहिँ।
तपाईँहरूलाई सुरुमा चाहिँ सक्सेस हुन्छ कि नहोला कि नहोला भन्ने डर थियो होला होइन, यो फाइनली यो आवरमा आइपुग्दाखेरि चाहिँ कतिको सक्सेस प्राप्त गर्नुभयो जस्तो लाग्छ, कतिको गाली खाइयो जस्तो लाग्छ, कतिको ताली खाइयो जस्तो लाग्छ?
त्यही त अब सरसर्ती हेर्दाखेरि एउटा सबैको लागि एउटा रियालिटी सो हो होइन, तर हाम्रो लागि चाहिँ रियालिटी सो भन्दा पनि यो धेरै कथाहरू जोडिएको एउटा ठुलो कथा हो कि यो 4 मन्थ्स भए पनि धेरै चिजहरू यो 4 महिनामा देखियो, उतार चढाव। किनभने मान्छेको त्यो स्टार्टिङदेखि एउटा फेलियर अथवा भनौँ स्ट्रगलिङ फेजदेखि सक्सेससम्म पुग्दाखेरि मान्छेको एउटा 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 होल एउटा जीवनै बाँचियो जस्तो भयो यो 4-5 महिना मेरो लागि चाहिँ त्यस्तो छ।
कस्तो रह्यो रिचाजी तपाईँको चाहिँ यो अल ओभर एक्सपिरियन्स भनौँ न त, अब आज हामी इन्डमा छौँ, त्यो एक्सपिरियन्स पनि सुन्न पाइयो भने धन्य हुन्थ्यो।
एक्सपिरियन्स त अब मेरो त झन् एउटा अध्याय नै कमेडी च्याम्पियनसँग जोडियो जस्तो लाग्छ मलाई।
बाउ नराख।
धेरै कुराहरू भयो मेरो पर्सनल लाइफमा, रमाइलो नरमाइलो घटनाहरू होइन, तर त्यसको बावजुद पनि कमेडी च्याम्पियन्सको जुन टिम छ त्यो मेरो साथीभन्दा नि मलाई परिवारै भन्छु म होइन।
जुम तान जुम तान।
केके रिमा, विशालजी र अहिले आएर अझै ठुलो फ्यामिली भयो, हाम्रो प्रतिस्पर्धीहरू पनि होइन। साथीहरूसँग बसेर गफ गर्दा सिक्यो। मैले त एज अ जज पनि धेरै कुरा सिकेँ। फर्स्टमा फिजिकल अडिसनमा अघि पनि भनेको थिएँ, फिजिकल अडिसनमा आउँदा के भन्ने, कस्ता खालका कमेन्ट्सहरू दिने, केले गर्दा मान्छेलाई चित्त नदुख्ने गरी मोटिभेट गर्ने भन्ने क्लु थिएन। तर सन्स दाई, मनोज दाई, प्रद दाईहरूसँग बसेर जब जजमेन्ट, त्यो जजको कुर्सीमा एउटा पहिलो दर्शक भएर जब कमेन्ट दिन पाइयो होइन, त्यहाँबाट मैले धेरै कुरा सिकेँ र कन्टेस्टेन्टको ग्रोथ सँगसँगै आफ्नो ग्रोथ पनि देखेँ। त्यो कारणले गर्दाखेरि यस्तो खालको सोले प्लेटफर्म दिने त छँदैछ कन्टेस्टेन्टहरूलाई, तर भनौँ न हामीले आफूलाई इस्टाब्लिस गरिसकेको भनौँ न एउटा म त एक्टर हो लाई केके रिमा विशालजीको भनौँ न ले मलाई अफर गरेर यहाँ ल्याएर एकदम धेरै ग्रुम गर्नुभएको छ जस्तो लाग्छ। एभ्रिथिङ मेरो फिजिकल, मेन्टल, तपाईँको हुन्छ नि मेरो पर्सनालिटीमा धेरै कुरामा मलाई सहायता पुगेको छ।
भनेपछि तपाईँ सेकेन्ड सिजनमा एउटा मेन्टरहरूसँग सल्लाह गरेर एउटा कुनै पर्फर्म, विशेष पर्फर्म हुन्छ कि हुँदैन रिचाजीको?
उहाँ प्रड्युसरलाई सोध्नुहोस्, उहाँको के प्लान छ।
त्यो हामी सोच्नु सक्छौँ, यो हाम्रो पर्न सक्छ हाम्रो कार्यविधिमा। अब
भनेपछि 5 मिनटको भए पनि एउटा विशेष प्रस्तुति त रहन्छ जस्तो लाग्छ।
त्यो खास हाम्रो सिजन वानमै प्लान थियो अनेस्टली भन्नुपर्दा, तर खास धेरै कुराहरू मैले भनिहालेँ नि, धेरै कुराहरू भयो। मैले 2-3 एपिसोड छोड्नु पनि परेको थियो बिचमा, मेरो आमा बित्नु भएको बेलामा। त्यस्तो प्लानहरू थियो, नभएको होइन। सबै ओपनिङ पर्फर्मेन्स मेरो हुन पनि सक्छ।
मेबी सिजन 2 को ओपनिङ पर्फर्मेन्स भएको हुनसक्छ।
यो जति कि सेकेन्ड हो के अरे फर्स्ट सिजनमा चाहिँ हामीले मनोज दाईको मात्रै पर्फर्म पायौँ, हामी त्यसपछि अरू कसैको पाएनौँ, किन यो खासमा?
अनि त्यसो त because उहाँ स्ट्यान्डअप कमेडियन हुनुहुन्छ, आफैमा पनि एकदमै राम्रो अब्बल दर्जाको कलाकार हुनुहुन्छ। सो उहाँले प्रस्तुति पनि दिँदै आउनुभएको भएर उहाँ पनि आफैमा इच्छुक, प्लस हामी पनि चाहन्थ्यौँ कि उहाँ जस्तो मेन्टर हामीले पाइसकेपछि, जज पाइसकेपछि उहाँको प्रस्तुति हुनुपर्छ। अनि अरू भनेको चाहिँ जस्तो रिचाजीमा पनि एकदम धेरै प्रश्न आउँथ्यो, किन रिचाजी यो सोमा हुनुहुन्छ, साथी भएको भएर सजिलो भएर हुनुहुन्छ।
नेपोटिजम।
I think त्यसको उत्तर अब अहिले दर्शकहरूसँगै छ, किन भन्दा बिचमा 3-4 एपिसोड रिचाजीलाई हाम्रो सोले मिस गर्दाखेरि हामीभन्दा बढी चाहिँ दर्शकहरूले मिस गर्नुभयो। भने चाहिँ कोही व्यक्ति के को लागि छ भन्ने कुरा चाहिँ त्यो बिस्तारै समयले बताउने कुरा भएको भएर अब अहिले त अलरेडी प्रुभ गर्नु, कोही एकजना झिक्नु भयो भने पनि कमेडी च्याम्पियन अधुरो नै रहन्छ होइन। त्यस कारणले गर्दा यो चाहिँ पछिल्लो अब समयमा जस्तो अब म जे चिजको लागि बेटर छु मैले त्यही चिज गर्ने हो। मनोज सर स्ट्यान्डअप कमेडी गर्नको लागि एकदमै एउटा अब्बल कलाकार हुनुहुन्छ, दक्ष हुनुहुन्छ, सो उहाँले त्यो गर्नुभयो। अब हामीले गएर त्यही ठाउँमा अरू कसैलाई उपाय दिँदाखेरि त्यो चिज उहाँलाई रहर पनि नहोला, फेरि त्यो म्याच पनि नहोला। त्यस कारण उहाँहरूको इच्छालाई पनि हामीले चाहिँ मध्यनजर राखेर त्यो डिसिजन लिएको।
ओके, तपाईँलाई जोक भन्ने बित्तिकै कुन जोक याद आउँछ रिचाजी?
ओहो, धेरै जोक्सहरू याद आउँछ।
मलाई जोक याद आउँछ, जोक भन्ने के जोकै याद आउँछ, जोकै जोक।
जोक जे हो केही जोक। जोक भन्ने बित्तिकै मलाई त कमेडी च्याम्पियन्सको जोक्सहरू याद आउँछ।
एउटा कुनै फर्मल दले दाई
दले दाई याद आउँछ मलाई। दले दाई मात्रै होइन, दले दाई याद आउँछ, हाम्रो खबपुको दुम्सी जोक्सहरू याद आउँछ होइन। त्यस पछाडि हिमेशका लजिकल जोक्सहरू याद आउँछन्, उसले पोलिटिकललाई यस्तो मजाले सटायर गर्छ त्यो याद आउँछ। सुमनको क्यारिकेचर्सहरू याद आउँछ, सुमन कार्कीको। त्यस्तै म्याक्समको मेरो बाबा याद आउँछ। यादको कुरै नआउनुहोस्, हामी यादै यादले भरिपूर्ण भइसकेका छौँ।
रेडिमेड जोक हुन्छ नि, रेडिमेड जोक भन न भनेपछि जोक भनिदिने एउटा टाइपको हुन्छ नि, रेडिमेड जोकहरू छ कि छैन तपाईँको?
त्यस्तो छैन अहिले भर्खरै।
हामी अब क्रिएटिभ जोकमा विश्वास गर्ने भइसकेका छौँ, रेडिमेड जोकमा त्यति ध्यान दिँदैनौँ।
भनेपछि कहिलेकाहीँ।
चाहन्छौँ। 12 बजेसम्म हामी भोट दिन चाहन्छौँ। आन्दोलन जारी छ। Comedy champion, comedy champion. 12 बजेसम्मको भोट दिन चाहन्छौँ। 12 बजेसम्मको भोट दिन चाहन्छौँ। 12 बजेसम्मको भोट दिन चाहन्छौँ। Comedy champion, comedy champion, comedy champion.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो।
जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। A Max Fashion Wear, a complete gents collection.